माता तीर्थ औँसी, आमाको मुख हेर्ने दिन, आमा हुने नहुने र टाढा हुनेले कसरी मनाउने? नमस्कार प्रिय सज्जनहरू, हार्दिक स्वागत छ। म ज्योतिषी भूपेन्द्र राज घिमिरे। आज हामी विशेष गरेर हरेक वर्षको वैशाख कृष्ण पक्षमा आउने माता तीर्थ औँसी तिथि, जसलाई आमाको मुख हेर्ने दिनको नामबाट चिनिन्छ, यसका बारेमा चर्चा गर्न गइरहेका छौँ। वास्तवमा आमाको मुख हेर्ने दिन भनेको आमाको प्रेम, त्याग र समर्पणलाई सम्झने र सम्मान गर्ने दिन हो। यो दिन मनाउनका लागि आमा हुने वा नहुने, छोराछोरी टाढा हुने वा नजिकै हुने, सबैले आफ्नो तरिकाले आमाको स्मरण गर्न सकिनेछ। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। जुन देवी सम्पूर्ण प्राणीहरूमा माताको रूपमा प्रतिष्ठित हुनुहुन्छ, उहाँलाई बारम्बार नमन होस्। एउटा किंवदन्ती प्रस्तुत गर्न चाहन्छु। एकपटक भगवान बुद्धले एउटा युवकलाई सोध्नुभयो, तिम्रो जन्मदाता को हो? युवकले भन्यो, आमा। बुद्धले भने, त्यसो भए आमालाई नै प्रणाम गर, किनभने उहाँ नै तिम्रो प्रथम देवी हुन्। आमाको मुख हेर्ने दिन केवल मुख हेर्ने मात्र होइन, हृदय हेर्ने दिन पनि हो, कृपा हेर्ने दिन हो र समर्पणको दिवस हो। अर्को एक रोचक किंवदन्ती छ, जुन माता सबरी र श्रीरामको भेटको विषयमा वाल्मीकि रामायणमा उल्लेख छ। माता सबरी एक वृद्धा आफ्नो एक्लो जीवन बिताउँदै थिइन्। उनले आफ्नो मातृत्व भावलाई भगवान श्रीराममा अर्पण गरिन्। श्रीरामले माता सबरीका जुठा बयरहरू समेत खाएर स्वाद लिए, किनकि त्यसमा माताको प्रेम मिसिएको थियो। यस किंवदन्तीले के देखाउँछ भने आमा हुनु भनेको रक्त सम्बन्ध मात्र होइन, भावना, त्याग र ममत्व हो। आमाको मुख हेर्ने दिन नेपाली समाजमा एकदमै विशेष र भावुक दिन मानिन्छ, जहाँ आमाप्रतिको सम्मान, माया, कृतज्ञता र सम्झनालाई अभिव्यक्त गरिन्छ। यस दिनलाई विविध परिस्थितिमा रहेका व्यक्तिहरूले आफ्नै तरिकाले मनाउन सक्नेछन्। आमाको मुख हेर्ने दिनमा आमा हुनेले, आमा नभएर पनि छोराछोरी टाढा हुनेले तथा आमा नहुनेले के कस्तो र कसरी आमाको मुख हेर्ने दिन मनाउन सकिन्छ होला भनेर सोचिरहनु भएको छ भने अब यहीँबाट प्रष्ट हुनुहुनेछ। आमा हुनेले, आमासँगै रहनेले आमाको त्याग, तपस्या र मायाको याद गर्दै मिठो खानाका परिकार खुवाउने तथा राम्रा राम्रा नयाँ वस्त्र लगाइदिने यो राम्रो पक्ष हुन आउँछ। आफ्नो घर परिवार, टोल छिमेक र मातृभूमि नै छोडेर विदेश हुनु हामी धेरै नेपाली जनको बाध्यता हो। यस अवस्थामा आमासँग भौतिक रूपमा टाढा हुनुहुनेहरूले यस दिन भेट्न सम्भव नभएमा पनि आमा नजिकै हुनुहुन्छ भन्ने अनुभूति गर्न सक्छन्। हामीलाई यो प्रविधिले दूरी घटाएको छ, तर भावना भने अझ घनीभूत बनाएको छ। फोन, भिडियो कल, सन्देशबाट आशीर्वाद लिने पनि चलन छ। आमाको नाममा खानेकुरा, कपडा, पैसा सम्झना गरेर राखी यो भेटमा दिने गरेर यस्ता स्नेहिल उपहारहरू यी सबै माध्यमले आमा र सन्तान बीचको सम्बन्धलाई सुदृढ बनाउन सक्नेछ। जसको आमा यस लोकमा हुनुहुन्न तिनका लागि यो दिन सम्झनाको आँसु र भावनाको फुल चढाउने दिन हो। स्वर्गीय आमालाई सम्झेर पूजा गर्नु, आमालाई हृदयले स्मरण गरी आमाको नाममा यथासम्भव वस्तु, कपडा, पैसा, फलफुल, दुध यस्ता चिजहरू गरिब दिनदुखीहरूलाई, विशेष गरेर महिला नभए कन्यालाई दान गर्ने, वृद्धाश्रममा आमाहरूलाई खुवाउने वा बाँड्ने गर्नुपर्दछ, माया बाँड्नुपर्दछ। यस्ता कर्महरूले आमाप्रति सच्चा श्रद्धाञ्जली हुन्छ। यस दिन दुध दान गर्नु उत्तम हुन्छ। आफ्ना दिदीबहिनी, भान्जा भान्जीहरूलाई, ज्वाइँ चेलासहित ब्राह्मणलाई समेत खुवाई यथाशक्ति सिधा दान गर्दा आफ्ना पितृ प्रसन्न भई दान गरे भन्दा सयौँ गुणा बढी आशीर्वाद दिन्छन् र परिवारमा सुख शान्ति उन्नति हुन्छ भन्ने धार्मिक मान्यता रहेको छ। यस दिन माता तीर्थ वा अन्य तीर्थकुण्डमा गएर घरमा ल्याएको तीर्थ जलद्वारा जौ, तिल, कुश स्नान मन्त्रसहित स्नान गर्नुपर्दछ। स्नान गर्दा भन्ने मन्त्र वैशाखम सकलम मासम मेष संक्रमणे रवे प्रातः शनियम स्नास्य प्रियताम मधुसूदन। यो श्लोक उच्चारण गरी स्नान गरेर तामाको भाँडा वा हत्केलाद्वारा गायत्री माता स्नान अर्थात् स्थान जलदेवता।
हरिहर नारायण र सूर्यनारायणलाई जल चढाउने र आमा नभएकाहरूले आमाको नाममा पनि जल चढाउनु पर्दछ। यथासम्भव हरिहर भगवानको दर्शन गर्दा उत्तम हुन्छ। यो राम्रो पक्ष हुन आउँछ। प्रिय सज्जनहरू, आमाभन्दा ठुलो छाया अरू कहीँ छैन। आमाभन्दा ठुलो मार्गदर्शन अरू कहीँ छैन। आमाभन्दा ठुलो शरण अरू कहीँ छैन। आमाभन्दा ठुलो प्यास बुझाउने स्रोत अरू कहीँ छैन। आमाको मुख हेर्ने दिन हामी सबै आमाहरूको चरणमा श्रद्धा अर्पण गरौँ। उनको माया हाम्रो जीवनको आशिष बनिरहोस्। सबैलाई शुभकामना।